मलाई जुन देऊ न, लैजाऊ लैजाऊ, मलाई फुल देऊ न, लैजाऊ लैजाऊ, अङ्गालोमा बाँध मलाई, तिमी सँगै लैजाऊ मलाई, दुई दिने यो जिन्दगानी सँगसँगै लैजाऊ मलाई। हङकङमा मेरो थर्ड टाइम हो यो मेरो हङकङ यात्रा, म्युजिकल यात्रा भनौँ अथवा यसलाई चाहिँ नाम यसैसँग रिलेटेड हो होइन।
हो, हजुर।
यो तिनचोटिको एउटा चाहिँ दौडान एउटा मेरो यात्रामा तपाईँको एउटा प्रत्येक वर्षको एउटा मेरो चाहिँ एउटा बाइट्स, एउटा दर्शकसँग एउटा कनेक्सन गर्नु मेरो यो एउटा चाहिँ अवसर, त्यसको लागि तपाईँलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। अब त्यो बेला त म बिहा के अरे बेलुका 6-7 बजी घर छिरेन भने मलाई गाह्रो हुन्थ्यो होइन। अनि त्यो बेला चाहिँ मलाई एकदमै गाह्रो भयो त्यो बेला चाहिँ, किनभने म 7 बजी आउनुपर्ने घरमा छिरिसक्नु पर्थ्यो। जब हुँदैन, सिद्धिन्न।
अब त्यो त 7 बजी त कुनै कार्यक्रमै सिद्धिएको हुँदैन।
कस्तो भने आफ्नो बसको कुरा हुँदैन। फेरि यो हाम्रो क्षेत्र कस्तो भने
त्यो कार्यक्रम आयोजकमा निर्भर हुन्छ,
त्यसमा निर्भर हुन्छ। अब रेकर्डिङ गर्नु पऱ्यो भने रेकर्डिङ स्टुडियोमा निर्भर हुन्छ, 10 बजी राति हुन्छ।
कहिले 10 बजी राति हुन्छ।
म आफै पनि इभेन्ट गर्छौँ हामीले होइन, जस्तै मिस लिम्बू हामीले इभेन्ट गर्छौँ, लगायतमा हामीले चाहिँ अरू अवार्डको कामहरू पनि हामीले गर्छौँ। डिपेन्ड्स त्यो आयोजक र एउटा चाहिँ कन्टेस्टेन्टमा के खालको एउटा एग्रिमेन्ट भएको हुन्छ त्यसमा नि फरक भर पर्छ। अनि अब नेपालमा जो विनरहरू उहाँहरूले चाहिँ पाउनुपर्ने जो उहाँको एउटा पुरस्कारको कुराहरू चाहिँ फाटोफुटो म पनि सुन्छु, मैले पनि त्यहाँ चाहिँ कति साथीहरूले चाहिँ कुराहरू गर्नुहुन्छ। तर यदि जित्ने एउटा जो विनर हो उसले पाउनुपर्ने जुन पुरस्कारहरू छ त्यो चाहिँ उहाँले पाउनुपर्छ भन्ने नै लाग्छ मलाई। किन
नमस्ते, प्रस्तुता म टङ्क सम्माहाम्फी। सदा झैँ आज पनि यस मेरो कार्यक्रममा नयाँ पाहुना मेरो अन स्क्रिन भइसक्नु भएको छ। उहाँ नायक तथा गायक लगायत विभिन्न सामाजिक कार्यमा पनि व्यस्त हुनुहुन्छ। उहाँ हुनुहुन्छ रुकमान लिम्बू। यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ रुकमानजी तपाईँलाई।
Thank you so much सेवाहरू, धन्यवाद।
हजुर, अब रुकमानजीको हङकङ आगमन लगभग फ्रिक्वेन्टली नै भइरहेछ। पोहोर साल पनि हामीले यसरी नै भेटेर गफसप गरेको थियौँ, पोहोर या परार भनौँ होइन, 1.5 वर्ष जस्तो अनि हामीले यसरी नै कुराकानी गरेको थियौँ र आज पनि हामी नयाँ सन्दर्भमा कुराकानी गर्नेछौँ र पक्कै पनि तपाईँले केही नयाँ कुरा हाम्रो दर्शकवृन्दहरूलाई दिनु हुने नै छ भन्ने मलाई आशा जागेको छ।
डेढ वर्ष जस्तो भयो, अलमोस्ट 1.5 वर्ष भयो। हजुर हजुर,
कस्तो छ?
एकदम ठिकठाक छ दाइ। हङकङको र नेपालको त्यो टाइमिङ चाहिँ अलिक नमिल्नाले अलिकति निन्द्रा नपुग्ने अब यस्तो यस्तो भइरहेछ, तर एकदमै रमाइलो भइरहेछ हङकङ।
अब हङकङको पाहुनाहरूलाई चाहिँ हङकङेहरूले प्रायः सुत्न दिँदैनन्, किन भन्दाखेरि अब राति रातिको कार्यक्रम, दिउँसो चाहिँ काम गर्नुपर्छ हो, त्यो परिस्थिति पनि बुझिदिनु पर्यो होला नि त तपाईँहरूले।
त्यो सबै कुराहरू त कस्तो भने अब यहाँ एकदमै व्यस्त टाइम होइन, किनभने अब ड्युटीको टाइम होइन, त्यसपछि साथीसँगै भेटघाटको टाइम लगायत अब सबै कुराहरू, त्यसपछि प्रोग्राममा एटेन्ड गर्ने उहाँहरूको त्यो एउटा टाइम लगायत सबै कामको बिजीको बावजुद पनि होइन अब हामीलाई यसरी चाहिँ एउटा टाइम दिनुभएको छ। त्यो भएकोले अब यस एकदमै आभारी छु म दाइहरू।
पक्कै पनि हामी पनि आभारी छौँ, तपाईँहरूले यहाँ आएर आफ्नो कला प्रदर्शन गर्नुहुन्छ, विभिन्न सिनेमाहरू ल्याएर प्रदर्शन गर्नुहुन्छ होइन। आज खास चाहिँ सन्दर्भ सिनेमाको पनि हुनेछ, किनभने उहाँले डियर लभ भन्ने सिनेमा ल्याएर उहाँले प्रदर्शन पनि गरिसक्नु भएको छ र साङ्गीतिक भलाकुसारी पनि गर्नेछौँ लगायत विभिन्न विषयमा हाम्रो दर्शकवृन्दहरूलाई एकदमै रमाइलो मनोरञ्जनको साथ गीतका अंशहरू पनि हामी सुनाउनेछौँ। नयाँ गीतको, उहाँको नयाँ गीतहरू रिलिज भइरहेछन् त्यो भएकोले। अनि अब तपाईँको नयाँ योजना अन्तर्गत यो डियर लभ चाहिँ हङकङमा तपाईँले प्रदर्शन गरिसक्नुभयो होइन, यो प्रदर्शनलाई कसरी लिनुभयो तपाईँले?
यो मेरो लागि ठुलो शिक्षा होइन, एउटा मैले ठुलो ठुलो एउटा चाहिँ यसकोबाट चाहिँ मैले शिक्षा मैले चाहिँ पाएको छु, मैले सिकेको छु यो कामबाट होइन। किनभने मेरो ब्यानरबाट बनेको एउटा यो कस्तो भने हङकङको लागि मेरो एउटा यो चाहिँ पहिलो पनि हुनसक्छ जस्तो लाग्छ मलाई, किनभने यो मेरो टोटल्ली मुभीको पनि होइन, मेरो सिरिज बेसको, तर सिरिज बेसलाई मैले एउटा एज अ फिल्मको लेन्थ बनाएर चाहिँ मैले सो गरेको छु होइन। त्यो भएकोले अब किन योभन्दा अगाडि आएको फिल्महरू जस्तै तपाईँको फिचर फिल्महरू, त्यसपछि कल्चरल मुभीहरू लिएर आएको टाइममा मैले चाहिँ एउटा सिरिज बेसको एउटालाई चाहिँ
मुभी एकदम न्यू स्टाइलको।
त्यसलाई चाहिँ मैले मुभी जस्तो चाहिँ बनाएर चाहिँ त्यो लेन्थ बनाएर चाहिँ मैले काटेर ल्याएको थिएँ होइन। त्यो भएकोले अब त्यसलाई चाहिँ अझ एउटा नयाँ के टेस्ट भन्ने मलाई चाहिँ रुचाउँछु भन्न रुचाउँछु। अब यसको मेकिङ चाहिँ अब टोटल्ली अब नयाँ अथवा यसको त्यो धार नयाँ, यसको चाहिँ स्टोरी नयाँ भन्न चाहन्न, किनभने चलिरहेको त्यो ट्रेन्ड नै हो मैले बनाएको एउटा चाहिँ मेकिङमा पनि होइन। तर त्यसमा अब हामीले गर्ने केही कलाकारहरूको एउटा नयाँ एउटा कलाकारले गर्ने कामदेखि लिएर नयाँ एउटा म प्रड्युसर, यो सिरिजमा यो मुभीमा टोटल्ली म एउटा चाहिँ प्रड्युसर भएर म चाहिँ प्रेजेन्ट भएको छु। इभन म आफै सिङ्गर हो, तर पनि यो मेरो सिरिजमा जम्मा दुईवटा गीत छ, त्यो दुईवटा गीतमा मैले गाइनँ, किन एकदम टोटल्ली मैले कमर्सियल काम गरेको छु होइन। किनभने कमर्सियल काममा कहीँ पनि चाहिँ मैले कम्प्रोमाइज गरिनँ, म आफैले चाहिँ हाबी भएन भनौँ न होइन। त्यो भएकोले एउटा अलिकति लेसनको रूपमा लिएको छु मैले यसलाई चाहिँ, किनभने अब आउँदो प्रोजेक्टहरूमा चाहिँ मैले अझ कसरी बेटर गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले यो हङकङको यो मेरो सिरिज अथवा मुभीको सोमा चाहिँ मैले त्यो कुराहरू चाहिँ धेरै कुरा चाहिँ जान्ने अथवा बुझ्ने मौका चाहिँ पाएँ त।
हजुर, अब तपाईँको यो क्षेत्र त तपाईँ यही क्षेत्रमै नै हो, मुभी क्षेत्रमै तपाईँले कति मुभीहरू गर्नुभएको छ, लिम्बू मुभीहरू पनि गर्नुभएको छ। अब यो तपाईँले के प्यासनको रूपमा चाहिँ अगाडि बढाउने हो कि या इन्ट्रेस्टको रूपमा चाहिँ तपाईँले थाल्नुभएको कि या व्यवसायको रूपमा थाल्नुभयो, यो बारे हाम्रो दर्शकवृन्दलाई अलिकति जानकारी दिनुहोस् न।
म जतिको एउटा मेरो लेभल जतिको एउटा सिङ्गर होइन, म प्रोफेसनली म गायक नै भन्न रुचाउँछु होइन। त्यसपछि भाइको अब जति मैले कामहरू गरेँ त्यो कामहरू भनेको एउटा रिलेटेड काम भएकोले मात्रै गरेँ हो त्यो कामहरू होइन। अनि यो अब मेकिङको कामहरू अथवा फिल्मको कामहरू, सिरिजको कामहरू चाहिँ म सिरिज, विशेष गरी सिरिजलाई म निरन्तरता नै दिन्छु नेपाल गएर पनि, किनभने अब यो प्रोजेक्ट अहिले मैले नै के अरे निरन्तरता दिनको लागि चाहिँ मैले ठुल्ठुलो यस्तै मल्टी कम्पनीहरूसँग चाहिँ मैले अहिले कोलाबोरेसन गर्नु खोजिरहेको छु, जस्तै आइफ्लिक्स लगायत अन्य चाहिँ एप्सहरूसँग चाहिँ मैले कोलाबोरेसनको लागि कुराहरू भइरहेको छ होइन। त्यो भएकोले अब फुल लेन्थको मुभी अथवा चाहिँ नि फिल्मकै कामहरूमा चाहिँ सायद अलिक बिस्तारै बढ्छु होला होइन। तर अहिलेलाई चाहिँ म सिरिजको कामहरू चाहिँ कन्टिन्युटी गर्छु होला नेपाल गएर। तर भविष्यमा त्यही हो, अब यही काममा चाहिँ म डटेर लाग्छु, अब यसैमा लाग्छु भन्ने र एउटा योजना नै चाहिँ बनाइसकेको छुइनँ, तर काममै चाहिँ म लगातार निरन्तरता नै दिन्छु भन्ने चाहिँ छ। तर त्यो हो, मान्छे एउटा कर्मले कहाँ के पुऱ्याउँछ त्यो भन्ने के भन्न सकिन्न होइन। त्यो भएकोले कामले निरन्तरता त दिन्छु नै। त्योभन्दा पहिलो मेरो प्रायोरिटी भनेको सिङ्गिङ नै हो। लगभग मैले सिरिजमा लागेपछि मैले लगभग मेरो गीतहरू लगभग 8-9 महिना भयो नयाँ गीत मैले रेकर्ड गर्न सकिरहेको छुइनँ। पुरानै गीतहरू चाहिँ मेरो नयाँ उयो भिडियोहरू गरेर गरिरहेको छु, किनभने टोटल्ली म सिरिजमा म चाहिँ ध्यान मेरो त्यता गयो।
हजुर, अब त्यसले तपाईँको गायनमा केही चाहिँ त्यसले ह्याम्पर पुर्याउँदैन?
त्यो भएकोले अब गीतहरू पुरानो गीतहरू लगायत मेरो आफ्नै गीतहरूमा चाहिँ अलिकति के त्यस्तो खालको चाहिँ म आफूले पनि फिल चाहिँ भयो होइन, किनभने धेरै अडियन्सहरूले सोध्नु पनि भयो नयाँ गीत किन नगरेको भनेर।
हजुर,
तर बिचमा चाहिँ मैले कसरी त्यसलाई चाहिँ फिलअप गरेँ भन्दाखेरि चाहिँ म्युजिक भिडियोहरू गरेँ। त्यो बिचमा मैले साम भन्ने एउटा फिल्म पनि मैले गरेँ। हाम्रो
हो, थाहा छ, त्यो हङकङमा समेत प्रदर्शन भएको थियो।
हो मैले हाम्रो किशोर सुब्बा दाईले निर्देशन गर्नुभएको चलचित्र साम लिम्बू भाषाकोमा आधारित यो भाषिक चलचित्र हो।
हजुर,
यसमा मैले काम गरेँ। त्यसपछि विभिन्न म्युजिक भिडियोहरूमा मैले काम गरेँ। कम्तीमा पनि एउटा चाहिँ अडियन्सहरूसँग चाहिँ एउटा चाहिँ कनेक्सन भइरहेको त्यो चाहिँ सहज भयो।
कनेक्सन चाहिँ रहिरह्यो।
तर मेरो आफ्नो सृजनाहरू मैले आफै गीत गाएको चाहिँ यो बिचमा आएनन्। तर म लगातार नेपाल गएँ, लगत्तै मैले दुईवटा गीत चाहिँ स्ट्यान्ड बाई नै छ फेरि होइन। डमर नेपाली दाईको शब्द सङ्गीतमा एउटा नयाँ गीत लगभग लगभग कन्फर्म भइसकेको छ। अब त्यसले जस्ट भोकल मात्रै गर्नु बाँकी छ होइन।
हजुर,
अनि त्यसपछि दिपक शर्माको गीत गर्दैछु, उहाँको पनि राम्रो गीत छ। आशा गरौँ पक्कै पनि मलाई मेरो योभन्दा अगाडिको गीतहरू जसरी मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले होइन, यो गीतबाट नै आशा हजुर आशा राखेको छु।
राम्रै आशा राख्नु भएको पक्कै पनि। दर्शकवृन्द, उहाँ एउटा गायनबाट अगाडि आउनुभएको, तर पछिल्लो समय उहाँ चाहिँ फिल्मी क्षेत्रमा पनि त्यतिकै व्यस्त बन्नुभएको छ। पक्कै पनि उहाँले यो काम गर्नुभएको सारा नेपालीहरूको लागि अत्याधिक सुखद कुरा हो होइन। यस्तै नै उहाँको कामहरू अगाडि बढोस् भन्ने शुभकामना तपाईँलाई म दिन चाहन्छु।
एकदमै thank you so much दाइ। एकदमै तपाईँको अब टङ्क दाइ, मैले अस्ति हामी मङ्कीलाई पनि भेट भएको थियो होइन, पर्सनली मैले तपाईँलाई पनि त्यो कुरा गरेको थिएँ। मेरो साङ्गीतिक क्षेत्रमा सुरुवाती दिनहरूदेखि नै एउटा मिडियाको एज अ नजिकको एउटा मान्छेमध्ये एउटा मिडिया पर्सन, मलाई चाहिँ कस्तो भने त्यो एउटा मिडियाको मान्छे भन्दा पनि एज एउटा चाहिँ फ्यामिली टाइपको हिसाबले म तपाईँलाई चाहिँ चिन्दछु होइन।
हजुर,
त्यसपछिको भाइको एउटा प्रोफेसनल आफ्नो ठाउँमा छ होइन, तर पनि मलाई चाहिँ त्यो हिसाबले म तपाईँलाई रेस्पेक्ट गर्छु। आजको दिनमा म हङकङमा मेरो थर्ड टाइम हो यो मेरो हङकङ यात्रा, म्युजिकल यात्रा भनौँ अथवा यसलाई चाहिँ नाम यसैसँग रिलेटेड हो होइन।
हो हो, हजुर,
यो तिनचोटिको एउटा चाहिँ दौडान मेरो यात्रामा तपाईँको एउटा प्रत्येक वर्षको एउटा मेरो चाहिँ एउटा बाइट्स, एउटा दर्शकसँग एउटा कनेक्सन गर्नु मेरो यो एउटा चाहिँ अवसर, त्यसको लागि तपाईँलाई पनि एकदमै thank you so much भन्न चाहन्छु।
धन्यवाद। टिभी चाहिँ मैले सञ्चालन गरेपछि लगभग हाम्रो यो क्षेत्रमा रहने धेरै साथीहरूलाई ल्याउने मेरो सानो जमर्को छ होइन। त्यो जमर्कोमा तपाईँहरूले पनि साथ दिनुभएको छ, मलाई पनि अत्याधिक खुसी लागिरहेको छ होइन। अब अलिकति हाम्रो दर्शकवृन्दहरूलाई अब रुकमान लिम्बुको सङ्घर्ष कथा पनि धेरैलाई थाहा नभएको हुनसक्छ र त्यो सङ्घर्ष कथाले चाहिँ अरूलाई शिक्षा पनि दिइरहेको हुनसक्छ, के दिन सक्छ। हो, त्यो भएकोले अलिकति तपाईँको सुरुवाती दिनपछि यहाँसम्म आउनुको सामान्य तपाईँको सङ्घर्ष कथा छोटकरीमा राखिदिन म अनुरोध गरेँ तपाईँलाई।
अडियोमा चाहिँ मैले धेरै रेडियोहरूमा एफएमहरूमा बोलेको छु। मेरो आफ्नो सङ्घर्ष, मेरो एउटा जन्म स्थान, अनि त्यसपछि लिएर धेरै ठाउँको मैले कुराहरू चाहिँ अडियो रेडियोहरूमा चाहिँ मैले भनिसकेको छु। तर पनि एउटा चाहिँ यो चाहिँ मैले भिडियोको इन्टरभ्यूमा चाहिँ मैले कमैमा बोले जस्तो लाग्छ मलाई होइन। त्यो भएकोले अब एउटा मौका पनि मिल्यो है, thank you so much. अनि मेरो जन्म चाहिँ ताप्लेजुङको, मेरो पुर्ख्यौली चाहिँ सान्थाक्रा भन्ने ठाउँ छ।
हजुर,
अनि तर म स्कुलिङ गर्नेदेखि म जन्मेको चाहिँ ताप्लेजुङको थिङलाबु भन्ने गाविस छ, म त्यहाँ जन्मेँ।
त्यहाँ जन्मिनु।
म थिङलाबुको उख्राबु भन्ने ठाउँमा जन्मेँ, मेरो मावली घर होइन।
हजुर,
म त्यहाँ जन्मेँ, हुर्केँ, स्कुलिङ त्यहीँ गरेँ, क्लास 8सम्म पढेँ। त्यसपछि गाउँमा एउटा चाहिँ सशस्त्र द्वन्द्व एउटा चाहिँ को चपेटामा म पनि परेँ होइन। त्यो चाहिँ नि सशस्त्र द्वन्द्वमा म पनि परेँ होइन।
माओवादी सशस्त्र द्वन्द्वमा
परेँ इन the sense कि अब म पनि अब त्यो माहौलमा मलाई पनि गाह्रो भयो होइन। त्यो बेला चाहिँ एकदमै गाह्रो भयो गाउँमा चाहिँ बस्नलाई।
बाँच्नको लागि।
अनि त्यसपछि बाहिर पनि ट्राई गर्ने हो कि भन्ने पनि भयो। फेरि मेरो दिदी भेनाहरू चाहिँ हङकङ के अरे सरी काठमाडौँमा हुनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि म काठमाडौँमा आएँ। 60-61 सालदेखि, लगभग म 60 सालदेखि म काठमाडौँमा छु।
हजुर,
काठमाडौँमा पढाइ सुरु गरियो। त्यो लगायत त्योसँगै अब म्युजिक सिक्नु पनि सुरु गरेँ मैले। सुरुवाती दिनहरूमा घरमा नपत्याएर र घर एउटा म्युजिक इन्डस्ट्रीको अहिले पनि अब अहिले अलिक सहज के सहज छ, तर पनि सुरुवाती दिनमा चाहिँ म्युजिकबाट अब नगर, सकभर बाहिर लाउर ट्राई गर या भन्ने भयो बुवा।
त्यसको मतलब पैसा कमा भन्ने हो होइन?
त्यो पनि। अनि फेरि कसरी बुवा ब्रिटिस आर्मी भएकोले अब बुवाको बिँडो थाम्नुपर्छ, दुई दाइ छ उहाँहरूले गरेनन् अब तिमीले गर्नुपर्छ भन्ने खालको कुरा पनि एकचोटि ट्राई पनि गरेँ मैले।
ए, त्यसको मतलब तपाईँ त्यो उसमा जोखिनु हो।
भिडियो त जोखिएँ म एकचोटि ट्राई पनि गरेँ, तर एउटा भित्रदेखि इन्ट्रेस्ट चाहिँ म्युजिकमै के गरौँ भन्ने नै थियो।
हजुर, बरु यो गर्न नपाए हुन्थ्यो जस्तो लाग्थ्यो तपाईँलाई।
बिल्कुल त्यस्तो भयो। अनि मैले पछि मैले घरमा पनि कुरा गरेँ। त्यसपछि मलाई इन्ट्रेस्टै छैन, किन इन्ट्रेस्टै नभएको कुरामा त्यो जबर गर्नु एकदमै गाह्रो हुँदो रहेछ होइन।
म गर्दिनँ।
मैले त्यो अब मनै छैन त, मलाई मन छ त तपाईँको गीत गाउनु, कसरी गाउने, अब घरमा लुकेर हुन्छ, छिपेर हुन्छ, कसरी हुन्छ, गीत सिक्नु जाने, सङ्गीत सिक्नु जाने भन्ने भयो।
हजुर,
र त्यो म 2 वर्ष +2 पढ्दाखेरि मैले शास्त्रीय सङ्गीत इलाहाबादबाट मैले क्लास डिप्लोमा गरेँ।
डिप्लोमा गर्नुभयो। हजुर
त्यसपछि मैले सुरुमा चाहिँ मेरो गुरुदेव कामत गुरुसँग गरेँ। त्यसपछि आदेश गुरुमा छान गुरु उहाँसँग गरेँ। त्यसरी काम गर्दा गर्दै गएपछि चाहिँ विभिन्न रियालिटी सोहरूमा पनि भाग लिएँ, काठमाडौँमै बसेर स्कुल पढ्दै कलेज पढ्दै। त्यसले चाहिँ कन्फिडेन्ट ल्यायो कि मलाई के कन्फिडेन्ट ल्यायो, अब एल्बम गर्नुपर्छ है भन्ने खालको कन्फिडेन्ट आयो। त्यसपछि 68 सालमा मैले पहिलो एल्बम गरेँ। त्योभन्दा अगाडि चाहिँ भोइस टेस्टको लागि चाहिँ नि एउटा गीत 65-66को ताका होला, मैले एउटा गीत पहिलो गीत रेकर्ड गरेँ। अनि त्यो रेडियो स्टेसनमा पुर्याएँ, अलिअलि बज्यो होइन। अनि त्यसपछि 68मा चाहिँ मैले सोलो एल्बम गरेँ।
हजुर,
अनि त्यसपछि मैले 72को लास्टतिरमा चाहिँ सेकेन्ड एल्बम गरेँ। त्यो चाहिँ हङकङमै आएर मैले विमोचन गरेँ 2016मा होइन।
हजुर,
अनि त्यसरी समग्र अहिले जस चलिरहेछ साङ्गीतिक क्षेत्र र योसँग रिलेटेड कामहरू नै गरिरहेको छु। अहिले मेरो आफ्नो म्युजिक कम्पनी छ लगायत, अनि विभिन्न म्युजिक भिडियोबाट आएको चाहिँ नि मोडलिङहरूको अफरहरू पनि एक्सेप्ट गर्छु, कहिले काहीँ कम त्यो काम गर्छु।
हजुर, धेरैवटा म्युजिक भिडियोमा देखिरहेछौँ होइन।
हजुर हजुर हजुर।
अब यसमा तपाईँ यो क्षेत्रमा धेरै सङ्घर्षपूर्ण आउनुभएछ, जबकि तपाईँ एउटा गाउँमा जन्मिनु भएको मान्छे, द्वन्द्वले पनि तपाईँलाई पीडा दिएको मान्छे, एकातिर घर परिवारको पनि त्यति राम्रो सपोर्ट थिएन रहेछ त्यो प्रकार त्यो समयमा होइन। अब पछि आएर अहिले चाहिँ के भन्नुहुन्छ त घर परिवारले?
अहिले मम्मीहरू, दिदीहरू होइन सबैजना, मेरो दाइ सबै, मेरो फ्यामिली, मेरो छ्यामा हुनुहुन्छ, सबैजना एकदमै अहिले चाहिँ खुसी हुनुहुन्छ अहिले चाहिँ होइन, सपोर्ट गर्नुहुन्छ अहिले त।
सपोर्टिभ हुनुहुन्छ?
किनभने अब त्यो बेला त म बिहा के अरे बेलुका 6-7 बजी घर छिरेन भने मलाई गाह्रो हुन्थ्यो होइन। अनि त्यो बेला चाहिँ मलाई एकदमै गाह्रो भयो त्यो बेला चाहिँ, किनभने म 7 बजी आउनुपर्ने घरमा छिरिसक्नु पर्थ्यो, जब हुँदैन, सिद्धिन्न।
अब त्यो त 7 बजे त कुनै कार्यक्रमै सिद्धिएको हुँदैन,
कस्तो भने आफ्नो बसको कुरा हुँदैन, फेरि यो हाम्रो क्षेत्र कस्तो भने
त्यो कार्यक्रम आयोजकमा निर्भर हुन्छ,
त्यसमा निर्भर हुन्छ। अब रेकर्डिङ गर्नु पऱ्यो भने रेकर्डिङ स्टुडियोमा निर्भर हुन्छ, 10 बजी राति हुन्छ।
कहिले 10 बजी राति हुन्छ। हजुर,
त्यो भन्दा नि म त्यो बेला चाहिँ स्ट्रगल फेजमा एकदमै मलाई अहिले पनि याद बढी भएको चाहिँ म गोपीकृष्ण एफएमले एउटा चाहिँ त्यो बेला रेडियो एफएमहरूको एकदमै धेरै त्यो बेला चाहिँ त्यसको चाम थियो, चल्ती थियो, त्यसको चाम थियो।
चल्ती थियो,
अनि त्यो बेला चाहिँ गोपीकृष्ण एफएममा चाहिँ भोइस टेस्ट भन्ने एउटा चाहिँ प्रोग्राम थियो, त्यो चाहिँ लगभग 7 महिनासम्म चल्यो त्यो प्रोग्राम, किन धेरै लामो चल्यो, 6 महिनासम्म चल्यो।
त्यो लामो चलेको
त्यसपछि त्यसको चाहिँ पनि एउटा जस्तै एउटा रियालिटी सो नै हो त्यो पनि, भोइस टेस्ट गर्नुपर्ने, त्यो भोइस टेस्ट नाम चाहिँ त्यो शीर्षक थियो, टाइटल चाहिँ। र त्यसबाट विनरले चाहिँ गोपीकृष्ण फिल्मको ब्यानरमा त धेरै मुभीहरू बन्छ, नेपालको ठुल्ठुलो मुभीहरू चाहिँ त्यहाँबाट बन्ने एउटा ब्यानर हो।
हो। हजुर,
अनि त्यहाँदेखि बन्ने फिल्ममा चाहिँ पार्श्वगानमा चाहिँ मौका दिने भनेर चाहिँ उहाँहरूले नोटिस गर्नुभएको थियो। अनि त्यसपछि म लगभग त्यहाँदेखि म सेकेन्ड भएको थिएँ, म दोस्रो भएँ, एकजना सुबिला लामा फर्स्ट हुनुभयो, म सेकेन्ड भएँ। अनि त्यो बेला चाहिँ धेरै दुःखहरू भयो, किन 6 महिनासम्म म 7 बाटो बस्ने, 7 बाटोदेखि म चाबेलसम्म जाँदाखेरि चाहिँ बेलुका फर्किँदा भयङ्करै गाह्रो हुनेको धेरै ठाउँ हिँडिएछ त्यो बेला चाहिँ।
गाडी नपाइने
किनभने त्यो बेला त अब अहिले पो अलिकति बत्तीहरूको सुविधा छ, त्यो बेला त अलिकति यो लोड सेडिङहरूले गर्दाखेरि एकदमै गाह्रो, अँध्यारो हुने, अब गाडी नपाउने अरूभन्दा पनि।
अँध्यारो हुने होइन, डर पनि लाग्ने होला,
अब केटा मान्छे त्यस्तो डर त हुँदैन, तर गाडी नपाउने नि त होइन, चाबेलदेखि 7 बाटोसम्म आइपुग्नुलाई एकदमै गाह्रो हुन्थ्यो क्या, धेरै ठाउँ चाहिँ हिँड्यो त्यो बेला चाहिँ।
धेरै गाह्रो।
त्यो सिकाएको त्यो बेलाको एउटा सुरुवाती दिनहरूमा त्यो मजा छ। अब त्यो मजा छ र आज होइन दर्शकहरूसँग एउटा कुरा सेयर गर्ने चाहिँ मजा भइरहेछ नि त।
अवश्य पनि दर्शकवृन्द, उहाँको सङ्घर्ष कथा अवश्य पनि सुनिहाल्नुभयो होइन।
हजुर।
धेरै दुःखको साथ यो ठाउँमा आइपुग्नु भएको रहेछ। कुनै पनि काम गर्नलाई त्यो कामको लागि अथवा त्यो सफलताको लागि सहज भन्ने कुरो कुनै ठाउँमा हुँदैन होइन। यो कुरा उहाँले पनि प्रस्तुत गर्नुभयो होइन। अब तपाईँलाई प्रमुख रूपमा आफूलाई गायकको रूपमा त अब स्थापित गरिसक्नु नै भएको छ। अब अन्य यो फिल्मी क्षेत्रमा अनि अब म्युजिक भिडियोको मोडलिङमा यतामा पनि तपाईँ त्यतिकै फिट भइरहनु भएको छ। के अब यसलाई यसरी नै निरन्तर रूपमा अगाडि लाने हो कि या कुनलाई अगाडि बढाउने हो कि कसरी सोच्नु भएको छ तपाईँले?
यस्तो छ दाइ, कस्तो नै म मेरो पहिलो प्राथमिकता नै म गीत सङ्गीत नै हो, म गाउने नै हो पहिलो प्राथमिकता मेरो।
हजुर,
अहिले म्युजिक भिडियो नै अलिक कम गरिरहेको छु दाइ, किनभने अलिकति सेलेक्टेड कामहरू गरौँ भन्ने नै भयो, किनभने अब यता त्यसले गर्दा चाहिँ अलिकति काहीँ काहीँ मलाई गाउनेमा चाहिँ मलाई अलिकति मेरो कम कामहरू भइरहेछ होइन। अलिकति फ्री टाइममा चाहिँ म्युजिक भिडियोहरू गर्नु त गरिरहेको छु होइन। सँगै लानलाई त्यस्तो गाह्रो त होइन, किनभने अब मिल्ने क्षेत्रहरू भयो, गीत सङ्गीत र मोडलिङ प्लस मुभीहरूमा लगभग मिल्ने क्षेत्र भएर नै मैले यो ठाउँमा हात हाले हो होइन। त्यो भएकोले सकेसम्म मलाई सुहाउँदिलो क्यारेक्टर र मलाई चित्त बुझ्दो र चित्त बुझ्दो भन्दा पनि मलाई सुहाउँदिलो क्यारेक्टरहरू भयो भने चाहिँ म निरन्तरता नै दिन्छु भन्ने मेरो उद्देश्य छ।
सोचमा हुनुहुन्छ।
हजुर हजुर।
हजुर, अब मुख्य विषय हामी यो चलचित्र प्रदर्शनको कुरा अगाडि म बढाउन चाहन्छु होइन। तपाईँको आफ्नै एउटा लगानीमा अथवा तपाईँ एज ए तपाईँ एउटा फाउन्डरको हिसाबमा चाहिँ डियर लभ चाहिँ हङकङमा लिएर आउनुभयो होइन। यो डियर लभ प्रदर्शन पनि राम्रै भयो होइन, तर डियर लभ चाहिँ बनाउनुको तपाईँको प्रमुख उद्देश्य चाहिँ के हो? यो उद्देश्य अलिकति बताइदिनुहोस् न।
यो चाहिँ खास अलिकति मैले अफिस सुरु गरेँ, मेरो काठमाडौँमा अफिस सुरु गरेँ। त्यसपछि अलिकति सिरिजहरूको राम्रो खालको एक खालको मार्केट छ अहिले नेपालमा, भर्खर लगभग सुरु भयो होइन। त्यो सिरिजहरू बनाउँदाखेरि चाहिँ एउटा सोसल, एउटा सामाजिक उसमा चाहिँ एक्स्ट्रा मैले धेरै राम्रो काम गरेँ भने होइन, एउटा इँटा थप्ने काम कसरी अझ गर्न सक्छु त मैले, युवाहरूलाई लक्षित गरेर, जस्तै एउटा प्यारेन्ट्सले चाहिँ आफ्नो एउटा बच्चाहरूको लागि चाहिँ इच्छा विपरीत एउटा काम नगर्नाले के खालको एउटा चाहिँ रिजल्ट आउँछ होइन, र उनीहरूलाई चाहिँ नेपालमै के गर्ने खालको एउटा इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने एउटा चाहिँ म्यासेज दिने खालको एउटा कन्टेन्ट बनाउन चाहिँ मैले खोजिरहेको थिएँ होइन। लकिली मेरो डाइरेक्टर हाम्रो विवेक रसाइली भाइ हुनुहुन्छ, उनीहरूसँग एउटा टिमसँग भेट भएर चाहिँ यस्तो यस्तो काम गर्ने भनेर चाहिँ काम गरियो। त्यहाँ चाहिँ एउटा आर्टमा एउटा बढी इन्ट्रेस्ट भएको एउटा चाहिँ केटीलाई चाहिँ प्यारेन्ट्सको एउटा चाहिँ एक खालको दबाब भनौँ न, अब अस्ट्रेलिया पुग्छ एउटा, अनि त्यसपछि एउटा बिदामा आएको 2 महिना र 3 महिनाको ग्यापको एउटा स्टोरी हो डियर लभ होइन। अनि यसको एउटा मेन उद्देश्य चाहिँ खास मैले यो युट्युब बेसकै प्रोग्रामको लागि चाहिँ मैले खास सुरु गरेको थिएँ, युट्युब बेस र टिभी बेसको लागि सोचेको थिएँ। तर पछि काम गर्दै गर्दै जाँदाखेरि धेरैले मलाई अहिले के रिक्वेस्ट गर्यो भन्दाखेरि चाहिँ मुभीकै स्ट्यान्डर्डको लेभलमा छ, किन मुभी के अरे सो गर्दैनौ त भनेर धेरै मलाई रिक्वेस्ट गर्नुभयो क्या। अनि त्यसपछि अब यो ठाउँमा पुग्नको लागि यसैसँग जोडिन्छ आदरणीय हेमराज अन्सङ दाइ होइन, उहाँ एउटा चाहिँ सिनियर, मलाई एकदमै मेरो चाहिँ एउटा गार्जेनको हिसाबले म उहाँलाई रेस्पेक्ट गर्छु होइन। उहाँ नेपाल आउनुभएको थियो ठिक्क मेरो सुटिङ चलिरहेको बेला होइन, अनि दाइले भन्नुभयो अनि भविष्यमा राम्रो खालको के भयो भने हङकङमा पनि कुरा गरौँला भनेर भन्नुभयो। अनि मैले त्यो सबै चाहिँ प्रोडक्सन सकिसकेपछि चाहिँ मैले दाइलाई भने, दाइ यस्तो भयो के गरौँ त भन्दाखेरि चाहिँ अब हङकङ त्यति सजिलो छैन फेरि होइन, तपाईँको फिल्म ल्याउनलाई त्यति सजिलो छैन, यहाँ प्रदर्शन गर्नलाई एकदमै हजुर।
हो, छैन, सबै यहाँ देखाउनुपर्छ।
अनि त्यो कुराहरूलाई चाहिँ एकदमै गाह्रोको बावजुद पनि दाइले त्यो खालको एउटा भूमिका निर्वाह गरिदिनु भयो। त्यसपछि मेरो छ्यामा जोडिनु भयो, नामलिङ छ्यामा मेरो नामलिङ गोर्खाको मेरो छ्यामा जोडिनु भयो लगायत सबैजना हुनुहुन्छ होइन, तपाईँको देखिने नदेखिने दृश्य अदृश्य सबैजना हुनुहुन्छ यो सफल गर्नको लागि चाहिँ होइन, यहाँसम्म आइपुग्नको लागि। तर एउटा मेन उद्देश्य चाहिँ एउटा चाहिँ समाजमा कसरी चाहिँ एक खालको एउटा इँटा थप्ने म काम गर्छु भन्ने नै हो, र त्यसलाई चाहिँ कसरी चाहिँ अलिकति बेटर, अलिकति चलिरहेको कन्टेन्टभन्दा राम्रो कसरी दिन सक्छु, त्यसले चाहिँ कसरी चाहिँ युवावर्गमा चाहिँ एक खालको एउटा पोजिटिभ मेसेज जान्छ भन्ने नै हिसाबले नै एउटा उद्देश्य चाहिँ त्यही थियो।
हजुर। अब नेपालकै कुरा अलिकति जोड्न चाहन्छु। नेपालमा अहिले रियालिटी सोहरू एकदमै भइरहेछ। अहिले नेपाल आइडल चलिरहेको अवस्था हो, योभन्दा अगाडि भोइस अफ नेपाल पनि सिद्धियो होइन। यो रियालिटी सोहरूले यो गायनमा त अब अगाडि ल्याउँछ नै होइन, तर त्यो गायकहरूलाई त्यो भने अनुसारको रकमहरू कति प्राप्त नभएको भनेर आदि मिडियामा आइरहेछन्। तपाईँ नेपालमै बसिरहने मान्छे हो, यो विषयमा तपाईँलाई के कति थाहा छ? तपाईँलाई यो के उनीहरू साँच्चै मारमै परेको हो कि या त्यो कुरा त सुन्नुहुन्छ नि, हो यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
हो एकदम। अब यो चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ म आफै पनि इभेन्ट गर्छौँ हामीले होइन, जस्तै मिस लिम्बू हामीले इभेन्ट गर्छौँ, लगायतमा हामीले चाहिँ अरू अवार्डको कामहरू पनि हामीले गर्छौँ। डिपेन्ड्स त्यो आयोजक र एउटा चाहिँ कन्टेस्टेन्टमा के खालको एउटा एग्रिमेन्ट भएको हुन्छ त्यसमा नि फरक भर पर्छ। अनि अब नेपालमा जो विनरहरू उहाँहरूले चाहिँ पाउनुपर्ने जो उहाँको एउटा पुरस्कारको कुराहरू चाहिँ फाटोफुटो म पनि सुन्छु, मैले पनि त्यहाँ चाहिँ कति साथीहरूले चाहिँ कुराहरू गर्नुहुन्छ। तर यदि जित्ने एउटा जो विनर हो उसले पाउनुपर्ने जुन पुरस्कारहरू छ त्यो चाहिँ उहाँले पाउनुपर्छ भन्ने नै लाग्छ मलाई, किनभने त्यो
तपाईँले त्यो नै वकालत गर्नुहुन्छ?
बिल्कुल बिल्कुल, किनभने उसले पाउने स्टेज त भयो नै, उसले पाउने त भयो नै होइन।
तपाईँलाई
तर पनि एउटा एग्रिमेन्ट त्यत्रो चाहिँ एउटा पब्लिसिटी गरिसकेपछि त्यो त एउटा चाहिँ त्यो एउटा पाउनु पर्यो नि त होइन।
पाउनु पर्यो नि।
तपाईँको धेरै छ त्यस्तो नेपालमा धेरै छ त्यो एउटा ठुल्ठुलो
त्यो त अब गायकलाई ठुलो मार हुने भयो नि। अब उहाँले चाहिँ नि अब सपना देखाएर एग्रिमेन्ट गराएर लानुहुन्छ होइन, पछि चाहिँ त्यो समयमा उहाँले नदिएको। अस्ति चाहिँ नि भोइस अफ नेपालको चाहिँ नि प्रथम पहिलो भोइस अफको चाहिँ नि सिडी विजय अधिकारीले त उहाँ त मिडियामै आएर पनि बोल्नु भएको छ यो कुराहरू होइन। अब यो पछिल्लो अब हाम्रो अहिले राम लिम्बू बन्नु भएको छ, उहाँको पनि स्थिति त्यो आउने हो कि भनेर चाहिँ यो मिडिया मार्फत तपाईँहरूको आफ्नो गुनासो पनि आओस् भन्ने चाहिँ हिसाबमा मैले यो प्रश्न राखेको हुँ त।
बिल्कुल छ त्यो खालको। अब सबैजना त्यस्तो अर्गनाइजरहरू त्यस्तो छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तपाईँ कतिले चाहिँ तपाईँको क्यास पेमेन्टहरू गर्ने, तपाईँको त्यो फाइनलकै दिन पनि क्यास दिने गर्नुहुन्छ। तर अब यस्तो खालको कुराहरू चाहिँ घटनाहरू चाहिँ सकभर नभइदिए राम्रो हुन्थ्यो भन्ने मलाई किन लाग्छ भन्दाखेरि चाहिँ त्यो कुराले एउटा पोजिटिभ मेसेज जाँदैन होइन। गाउने मान्छेलाई पनि एउटा काम गर्दाखेरि एक खालको एउटा जोस जाँगर आउनु पऱ्यो नि त होइन। र एउटा बोलेको एग्रिमेन्ट अनुसार कुरा गर्नु पऱ्यो, यदि नभए पनि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा होइन। तपाईँको अर्गनाइजरले जहिले कमाउँछ भन्ने हुँदैन, अर्गनाइजर तपाईँको घाटा पनि जान सक्छ, किनभने होइन हामी जस्तो गाउने मान्छे त्यत्रो प्लेटफर्म दिनु फेरि सबैभन्दा ठुलो कुरा हो होइन।
जान्छ जान्छ,
त्यो भएकोले अब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ एउटा सम्झौता गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो होला भन्ने मलाई लाग्छ। तर यसरी चाहिँ पाएको एउटा सम्मान नै चाहिँ खोसिनु चाहिँ त्यति राम्रो होइन जस्तो लाग्छ।
राम्रो होइन, पक्कै पनि।
हजुर।
अब बिल्कुलै तपाईँको व्यक्तिगत कामसँग म अलिकति प्रश्न गर्न चाहन्छु। अब तपाईँ गायनमा इन्ट्रेस्ट गर्नुभयो होइन, अब यो कति वर्षदेखि तपाईँ इन्ट्रेस्ट गरेर यहाँसम्म आउनुभएको हो र यो गाउँदाखेरि सुरु सुरुमा तपाईँलाई कस्तो महसुस हुन्थ्यो, तपाईँको त्यो सुरुको फिलिङ्सहरू अलिकति बताइदिनुहोस् न।
म 2063 सालदेखि म शास्त्रीय सङ्गीत लगभग 67 सालसम्म सिकेँ, 4-5 वर्षसम्म गरेँ। त्यो दौरानमा मैले पहिलो एउटा गीत रेकर्ड गरेको थिएँ, मिठो मिठो गीतको भाकाले बाँधौँला भन्ने। यो चाहिँ वरिष्ठ गीतकार सुरेन्द्र राणाज्यूको शब्द थियो, सङ्गीत आदेश गुरुमा छन्, मेरो गुरु हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। यो 65 सालतिरको कुरा हो। मैले त्यो चाहिँ सङ्गीत सिक्दै गर्दाखेरि चाहिँ मैले जस्ट गुरुले रिक्वेस्ट गरेको थिएँ, म यसरी चाहिँ माइकिङ ब्यालेन्स लिनलाई स्टुडियोमा कसरी गाउँछ, गएर कसरी के त्यहाँ चाहिँ पर्फर्म गर्ने भनेर चाहिँ मैले खास त्यो एउटा एक्सपिरियन्स लिनलाई गरेको थिएँ। एकदम तर नर्भस, मैले दुईचोटि भोकल यो पास गरेको थिएँ मैले होइन, किनभने स्टुडियोमा गएपछि चाहिँ एक खालको त्यो नर्भस भइँदो रहेछ कि होइन, यो चाहिँ हो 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 एकदमै नर्भस भइँदो रहेछ।
हो, त्यो त माइक नजिक आएपछि आवाजै सुक्ने हुन्छ कतिको होइन, कोही काम्ने होइन।
त्यो भयो। मैले हाम्रो आलोक श्री सङ्गीतकारज्यू उहाँको स्टुडियोमा गएको थिएँ मैले, गुन्जन स्टुडियोमा। अनि त्यो बेला चाहिँ मैले दुईचोटि गर्दाखेरि चाहिँ मैले भोकल पास भएको थियो। पछि त्यो चाहिँ मैले विभिन्न रेडियोहरूमा पनि मैले बाँडेँ, त्यो बजाइदिनुहोस् भनेर, प्ले गरिदिनुहोस् भनेर होइन।
हजुर
एकदम नर्भस भएको थियो त्यो बेला सुरुमा चाहिँ होइन, किनभने त्यो काँप्छ, तपाईँले भनेको चाहिँ स्वरहरू काँप्यो होइन।
हजुर
अहिलेको जस्तो त्यति सजिलो एक्सेस थिएन नि त्यो बेला होइन, सोसियल मिडियाहरू जस्तो अहिलेको जस्तो युट्युबहरू।
हजुर,
अब अहिले त ठुलो कति मैले देखेको धेरै टेक्नोलोजीमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँले युट्युबलाई गुगललाई गुरु मान्नु भएको छ क्या होइन।
हो।
त अब त्यो बेला अलिकति केही अलिक गाह्रो थियो होइन, त्यो भएकोले अलिक फेरि मान्छे एक्सेस राम्रो थिएन र व्यक्तिगत आफूमा नै भर पर्ने कुराहरू मलाई चाहिँ अलिकति त्यो बेला चाहिँ कन्फिडेन्स थिएन होइन।
अब इन्टरनेटको एक्सेस राम्रो थिएन, कन्फिडेन्स थिएन,
त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गयो त्यो कन्फिडेन्सहरू बढ्दै गयो। निरन्तर लगभग 63 सालदेखि अहिले यही क्षेत्रमा छु होइन, यही क्षेत्रमा गाइरहेको छु।
निरन्तर गाइरहनु भएको छ।
त्यसो लगायत अलिअलि सकेकोसम्म प्रड्युस गरिरहेको छु। लगायत मैले चाहिँ एउटा अनलाइनमा मेरो एउटा प्रोग्राम आउँछ, उडान the talk show, हाम्रो निरन्तर चलिरहेछ, हाम्रो सिनियर कला सुब्बा दिदीले होस्ट गर्नुहुन्छ त्यो प्रोग्राम होइन।
हजुर, त्यो निरन्तर चलि नै रहेको।
अनि त्यो प्रोग्रामको पनि प्रड्युस गरिरहेको छु। लगायत यस्तै यस्तै चलिरहेछ दाइ, फाटाफुटा म्युजिक भिडियो, फाटाफुटा फिल्म, फाटाफुटा प्रड्युस, यस्तै चलिरहेछ, भइरहेछ दाइ।
अवश्य, हजुर, जस काम भइरहेछ। हजुर, अब अलिकति हाम्रो नयाँ गायकहरू जो चाहिँ कन्फिडेन्स हुनुहुन्न नि, उहाँलाई चाहिँ अब गाउँदाखेरि कन्फिडेन्स हुने केही तपाईँले जानेको तरिका चाहिँ सिकाउनुहोस् न। जस्तै अब तपाईँ सुरुमा जाँदाखेरि यस्तो भयो उस्तो भयो भनेर तपाईँले भन्नुभयो होइन, त्यो त तपाईँको एक्सप्रेसन हो, तर उहाँहरूलाई कन्फिडेन्स हुनको लागि चाहिँ के के गर्नुपर्छ अलिकति तपाईँले जानेको कुराहरू राखिदिनुहोस् न।
स्टुडियोमा जानलाई त्यति गाह्रो छैन अहिले होइन, किनभने अब धेरै स्टुडियो पनि अहिले त तपाईँको बाहिर प्रोफेसनल्ली चलाउने भन्दा नि होम स्टुडियोले बढी चल्ने सुरु भइसक्यो। मान्छेले कस्तो मैले यस्तो एउटा पनि मैले कन्टेन्ट भेटेको थिएँ कि एउटा चाहिँ मोबाइलमै रेकर्ड गर्ने, त्यसपछि त्यो रेकर्ड गरेको त्यसपछि स्टुडियो स्टुडियो पनि नलाने, होम स्टुडियो टाइपकोमा पठाइदिने, अनि राम्रो टेक्निसियनले त्यहीँ मिक्सिङ गरिदिने।
स्टुडियोमा लाने।
अनि त्यसपछि त्यो भएकोले अब स्टुडियोमै गएर त्यति धेरै नर्भस हुने, अब त्यो टाइपको चाहिँ पहिलाको त्यो खालको चाहिँ कमै लाग्छ अहिले चाहिँ, किनभने त्यो त्यस्तो धेरै सङ्गीतकार राखेर त्यति धेरै यो गर्ने त्यो तामझामहरू अलिक कमै हुन्छ अहिले त होइन।
हजुर, सबै पुरा तयारी भइसकेको हुन्छ होइन।
र त्यस्तो हुन्छ। तर अब अहिले हामी जस्तो त्यो पनि हुँदैन जस्तो लाग्छ मलाई, किनभने धेरै अहिले त सञ्जाल युट्युबै तपाईँको चाहिँ एउटा गुरु भइसक्यो क्या होइन। स्टुडियोमा गएर कसरी गाउने, कसरी बोल्ने, के गर्ने, माइक ब्यालेन्स कसरी राख्ने, कतिसम्म राख्दा प्रप काटिन्छ, एभ्रिथिङ उहाँहरूलाई थाहा हुन्छ अहिले आउने मान्छेहरूलाई। तर त्यही हो, मेरो पहिलो चाहिँ नि मेरो सिद्धान्त नै के हो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा दिने मान्छेलाई चाहिँ गड गिफ्टेड एउटा भोकल छ नि, त्यो टोन चाहिँ लिएरै आउनुहोस् भन्छु कि म चाहिँ होइन।
हो, कसैको कपी नगर्नुहोस्,
कपी नगर्नुहोस्, तपाईँको ओरिजिनल जो तपाईँको ओरिजिनल चाहिँ तपाईँको भोइस छ त्यसलाई चाहिँ माझ्ने काम हो, सङ्गीत सिक्ने काम भनेको चाहिँ माझ्ने काम हो।
मात्रै गर्नुहोस्।
प्राविधिक चाहिँ टेक्नोलोजी टेक्निकल कुरा सिक्ने मात्रै हो त्यसपछिको कुराहरू भनेको, त्यसपछि सिकिने कुराहरू भनेको। तर पहिलो चाहिँ दिनै पर्छ तपाईँको, त्यो चाहे एक्टिङमा होस्, चाहे भोकलमा होस्, चाहे त्यो नृत्यमा होस्, हरेक कुरामा चाहिँ गड गिफ्टेड चाहिँ आउनै पर्छ। र नयाँ आउने, म आफै पनि त्यस्तो धेरै पुरानो मान्छे त होइन, तर पनि म सङ्घर्ष गरिरहेको छु। र नयाँ गीतै रेकर्ड गर्ने मान्छेहरूलाई चाहिँ त्यति हाम्रो जस्तोको त्यो बेला जस्तो गाह्रो छैन अहिले होइन, धेरै एक्सेस पुग्छ क्या अहिले जहाँ पनि हरेक कामहरू गर्नको लागि चाहिँ।
हजुर, अब तपाईँ एउटा गायक भएको हिसाबले हाम्रो दर्शकवृन्दहरूलाई थोरै आफ्नो गायकी चाहिँ सुनाइदिनु भए अति राम्रो हुन्थ्यो, किनभने कुनै तपाईँको नयाँ गीत अथवा तपाईँकै आफ्नो चोइस गीत भए यसो स्थायीसम्म सामान्य यसो दुई चार गेडा चाहिँ प्रस्तुत गरिदिनुहोस् न।
त्यो भएर मैले अघि नै भने डम्बर दाईको गीत गर्दैछु भनेर होइन। यो डम्बर नेपाली दाईको चाहिँ निकै आश गरेको उहाँले फिल्मको लागि पनि कुरा गर्नुभएको थियो गीत। मैले पछि रिक्वेस्ट गरेर मैले गाउने कुरा भएको छ त्यो गीत होइन। त्यो गीतको एउटा चाहिँ म स्थायी गाउन चाहन्छु। त्यो खास यो के भन्छ डुएट सङ हो, तर म दुइटै लाइन गाउन चाहन्छु।
हुन्छ,
मलाई जुन देऊ न लैजाऊ लैजाऊ, मलाई फुल देऊ न लैजाऊ लैजाऊ, अङ्गालोमा बाँध मलाई तिमीसँगै लैजाऊ मलाई, दुई दिने यो जिन्दगानी सँगसँगै लैजाऊ मलाई, मलाई जुन देऊ न लैजाऊ लैजाऊ, मलाई फुल देऊ न लैजाऊ लैजाऊ। यस्तो खालको छ।
हजुर, एकदम राम्रो रहेछ यो। पक्कै पनि यो रेकर्ड भएर आएपछि तपाईँहरूले युट्युब अथवा विभिन्न माध्यम मार्फत चाहिँ तपाईँको हेर्न सुन्न पाउनुहुनेछ होइन। सबैभन्दा बढी तपाईँको गीतहरू कुन च्यानल मार्फत हामी हेर्न सक्छौँ, यो बारे पनि हाम्रो दर्शकवृन्दहरूलाई जानकारी दिनुहोस् न।
यो चाहिँ मेरो आफ्नो रुबुसा भन्ने म्युजिक कम्पनी छ होइन।
हजुर
म प्रायः मेरो गीतहरू प्रायः त्यसै बाई छ र मेरो कम्पनीमा एसोसिएट भएको हरेक गीतहरू पनि मेरो रुबुसा भन्ने म्युजिक च्यानल छ, युट्युब च्यानल छ, मेरो कम्पनी पनि हो, त्यसैमा चाहिँ हेर्न सक्नुहुन्छ।
हजुर,
अब आउने यो चाहिँ यो गीत मैले जति मैले गाएँ यो चाहिँ एक्सक्लुसिभ नै भयो दाइ तपाईँकै त्यो च्यानलबाट होइन। किनभने मैले अब यो टाइम लाग्छ, अझै 1-1.5 महिना मार्केटमा आउनु टाइम लाग्छ, तर एक्सक्लुसिभ नै भयो दर्शकहरूको लागि।
पक्कै पक्कै आउनेछ होइन।
यो रुबुसा च्यानलबाट नै आउनेछ। हजुर हजुर
दर्शकवृन्द, तपाईँहरूले यदि हाम्रो गायक तथा नायक रुकमान लिम्बुको गीतहरू यदि हेर्न चाहनुहुन्छ भने रुबुसा युट्युब च्यानलमा तपाईँले लाइक एन्ड सेयर सब्सक्राइब देखि लिएर कमेन्टसम्म गर्नुहोला, किनभने उहाँले धेरै यो कुराको आशा राख्नु भएको छ।
हजुर, रुबुसा च्यानल।
यो युट्युब च्यानलबाट अन्य विविध कुराहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ।
अनि हङकङ बस्दा एकदमै रमाइलो भइरहेछ। अनि कसो भने यो म्युजिक भिडियो गर्दाखेरि म 3 चोटि आउँदा पनि म्युजिक भिडियो भएको थिएन। अनि लकिली यसपालि चाहिँ यो एउटा गीत मेरो सिरिजको लागि यो गीत थियो। अनि मैले युगलजी, अब युगलजी नेपाल हुँदाखेरि चाहिँ युगल पोमोजी नेपालमा हुँदा त धेरै कामहरू गरिरहेको हामीले। अनि मैले गर्ने हो त भनेर कुरा के अरे अब कुरा चाहिँ भयो। अब त्यसलाई फेरि व्यवहारमा उतार्न त गाह्रो हुन्छ नि त होइन, किन हङकङमा यस्तो व्यस्त सबैजना बिजी हुनुहुन्छ होइन, यो टाइममा त एकदमै व्यस्त हुन्छ।
हो हो,
अनि यस्तो तरिकाले लकिली काम जुट्दै आयो कि हेम दाईसँग, हेमराज चन्सङको दाईले सबै कुराहरू चाहिँ मिलाइदिनु भएको। यो जति काम यति सुटिङसम्म जानुको लागि चाहिँ होइन, दाईले गर्ने हो त ल गर्ने भनेर को अब फेरि अब मोडल पनि चाहियो, म आफू खेलेर मात्रै पनि भएन होइन। अनि ठिक्क हाम्रो फिमेल मोडल पनि चाहियो।
फिमेल मोडल पनि चाहियो,
अनि लकिली कस्तो भयो भन्दाखेरि चाहिँ क्यामेरा पर्सन भूपेन्द्र तुम्बाम्फे अब होइन, ठिक्क उहाँ पनि आउनु भएको यहाँ होइन।
यहीँ आउनुभएको।
अनि त्यसपछि अब होइन यहाँ फेरि यहाँ पनि त्यस्तो काम हो
अहिले त्यति मात्रै होइन नि, अहिले यहाँ क्यामेरा पनि उहाँले चलाइ नै रहनु भएको छ होइन।
चलाइरहन्छ। अब कसो भने हङकङमा पनि फेरि त्यो क्यामेराम्यान नभएको त होइन, यहाँ पनि राम्रो राम्रो क्यामेराम्यानहरू हुनुहुन्छ।
हजुर,
अब जस्तो हाम्रो विक्रम गुरुङ दाजु उहाँकै स्टुडियोमा हामी बोलिरहेछौँ, उहाँ हुनुहुन्छ होइन, देवमान दाईहरू हुनुहुन्छ। तर अब उहाँ उता भूपेन्द्र तुम्बाम्फे लुगा अब उता हामी पनि उता काम गरिरहेको मान्छे, अब झन् अझ यहाँ जम्छ भन्ने भयो क्या।
अझ राइथाने हुनुभयो, राइथाने होइन।
अनि त्यसपछि भूपेन्द्र लुङ्गालाई पनि ठिक्क हामीले सम्पर्क गऱ्यौँ होइन, उहाँको पनि ठिक्क मिल्ने भयो, नत्र त मान्छेले घुमाउनु लगाए हुन्छ यहाँ त उहाँहरूको गेस्ट के हुन्छ नि ल्याउने मान्छे हुँदै।
हो
अनि त्यसपछि उहाँले पनि भ्याउने भयो। त्यसपछि अब केटी चाहिँ को छ भनेर भन्दाखेरि चाहिँ अब युगलजीले चाहिँ पहिला एउटा मिस हङकङमा यहाँ चाहिँ उहाँ चाहिँ जज बस्नु भएको रहेछ कि।
हो हो,
अनि त्यो बेला चाहिँ उहाँको पार्टी कन्टेस्टेन्ट चाहिँ हेर्नु भएको रहेछ एकजना नेहा बहिनी हुनुहुँदो रहेछ।
हजुर,
अनि उहाँले मेसेज गरेको तुरन्त उहाँले पनि रिप्लाई गरिदिनु भयो क्या। फेरि त्यो कस्तो भने काम त्यो त्यसरी जुड्यो क्या तपाईँको लक्कीली, किनभने हङकङमा त एकदम सबै बिजी हुनुहुन्छ।
ओके नै गर्नुभयो। हो,
अनि तर बहिनीले पनि ठिक्क लिभमा हुनुहुँदो रहेछ क्या। अनि त्यसपछि अब एउटा कोइन्सिडेन्ट त के भन्नु, एउटा सबै मिलेको संयोग भनौँ न, जुरेको त्यो लक्कीली मलाई लकले चाहिँ साथ दियो भनौँ न, नत्र यस्तो बिजीमा चाहिँ नि कति गाह्रो टाइम हुन्छ हो।
साथ त्यो काम पुर्याउन धेरै गाह्रो विषय हो।
अनि भिडियो सुट गऱ्यौँ दाइ 2 दिन लाएर होइन, हङकङ यस्तो व्यस्त ठाउँमा पनि म सबै क्रु जतिजना खटिदिनु भएको छ, सुभाष राई दाई हुनुहुन्छ, विष्णु इङनाम दाई हुनुहुन्छ, सुमन दाई हुनुहुन्छ, भूपेन्द्र लुङ्गा लगायत सबैलाई चाहिँ एकदमै मेरो हार्टले एकदमै मेरो हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद। यो धन्यवाद दिएर यो किनेर पनि किन्न नसकिने कुराहरू हामीले होइन एकदमै अब अनि
त्यो हङकङ जस्तो व्यस्त ठाउँमा होइन, जे अब यो सुटिङ तपाईँलाई लागे अनुसार राम्रै भएको महसुस गर्नुभएको छ?
एकदमै बिल्कुल दाइ, किनभने अब हुन त अब त्यो ठुलो टिममा गरेको कामको जस्तो एक्सपेक्ट त नगरौँ होइन, तर हामीले जति मिलेर जतिजनाको टिमले काम गरेको छौँ राम्रो काम निस्केको छ। एउटा फुटेजहरू हामीले पछि हेऱ्यौँ होइन, किनभने हामीले त एकदम सीमित बजेट, के अरे बजेट सीमित एउटा लोकेसनमा सीमित मान्छेले काम गर्नुपर्ने हुन्छ होइन, किनभने त्यो नेपालमा त्यत्रो धेरै टिममा काम गरेको जस्तो यहाँ त हुँदैन, प्रोफेसनलको काम गर्ने मान्छे हुँदैन, हरेक कुराहरू हुँदैन नि त। क्यामेरा खिच्ने मान्छे प्रोफेसनल पाइएला होइन, हेल्प गर्ने मान्छे प्रोफेसनल मान्छे पाइएला, तपाईँको रिफ्लेक्टर दिने मान्छेदेखि लिएर त्यो लोकेसनमा जाँदाखेरि त्यो सहजता हुँदैन होइन। त्यो भएको त्यस्तो यस्तो कुराहरू हुँदै गर्दाखेरि पनि जस काम चाहिँ राम्रो भएको छ भन्ने मलाई चाहिँ कन्फिडेन्स छ।
हजुर, धेरै धेरै शुभकामना।
एकदमै thank you so much, thank you so much दाइ।
अब हामी यो कार्यक्रमको अन्तिम चरणमा छौँ र हामी यो वार्तामा निरन्तर दर्शकवृन्दहरूले हेरि पनि रहनु भएको छ होइन। अब यो जाँदा जाँदै मैले अलिकति सोध्न बिर्सेको र तपाईँले भन्नुपर्ने बाँकी कुराहरू केही छन् भने हाम्रो दर्शकवृन्दहरूलाई यसो सन्देश स्वरूप केही भनिदिनुहोस् न।
त्यस्तो नयाँ खासै धेरै कामहरू त आउने र त केही पनि छैन, काम गरिरहने हो। अब सोसियल मिडियाले गर्दाखेरि देखि नै हालिन्छ। अब तेस्रो एल्बमको लागि लगत्तै लागिरहेको छु होइन, नेपाल जाने बित्तिकै। त्यसपछि मैले बनाएको डियर लभ चाँडै युट्युबमा यो केही महिना दिनभित्रै यो युट्युबबाट चाहिँ हजुर हजुर आउँदैछ।
प्रकाशित हुन्छ,
त्यसपछि नयाँ गीत गर्दैछु। त्यसपछि उडान अर्को श्रृङ्खला आउँदैछ।
अर्को नयाँ उडान सुरु हुन्छ होइन,
यो हप्ता सायद दिपक लिम्बू दाईको आउँदैछ उडानमा होइन, किनभने हामीले सुट गरेर हाम्रो एडिटिङको लास्ट उसमा छ, तयारीमा छ।
तयारीमा छ,
म यहाँ नभए पनि म मेरो एडिटरहरूसँग, मेरो विजय कला सुब्बाज्यूसँग कुरा भइरहेछ, कम्युनिकेसन भइरहेछ।
त्यो कम्युनिकेसन भइरहेछ,
यो हप्ता सायद अर्को एपिसोड आउँदैछ।
हजुर
त्यो भएकोले अब कामहरू यस्तै हो त, अब आउँदैछ, गरिँदैछ होइन। नयाँ नयाँ कामहरू आइहाल्यो भने पनि सोसियल मिडिया सहज भए नजिक छ, नजिक भएकोले दाइलाई ल दाइ यस्तो काम आउँदैछ भनेपछि तपाईँले खबर गरेर त्यो भएकोले नयाँ नयाँ कामहरू आउँदैछ।
नजिक छ। हजुर,
अब त्यो हो मेरो तेस्रो एल्बमको कामहरू गर्दैछु। तेस्रो एल्बमको कामहरू चाहिँ मेरो पहिलो र दोस्रो एल्बमको
के छ फरक ढङ्गले आउनेछ तेस्रो एल्बम,
त्यति धेरै फरक केही पनि नहोला गीत सङ्गीतमा, किन भन्दाखेरि चाहिँ गर्ने एउटा कोसिस चाहिँ हो होइन। त्यसलाई अब श्रोताहरूले दर्शकले कतिसम्मको चाहिँ कति के हिसाबले एकदम एक्ज्याक्टली हजुर हजुर हजुर।
कसरी एब्जर्ब गर्नुहुन्छ त्यो कुरामा होइन। हस् त दर्शकवृन्द, अहिले हामी कार्यक्रमको यो अन्तिम चरणमा आइपुग्यौँ र यो सेवारो टिभीमा तपाईँको व्यस्तता समय हुँदाहुँदै पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much Tanka दाईलाई पनि पर्सनल्ली, टिभीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। अनि हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला होइन, किनभने कमेन्ट्स गर्दाखेरि अझ हाम्रो अर्को प्रोग्राम गर्दाखेरि सेकेन्ड टाइम फेरि आउँदाखेरि टङ्क दाईसँग अझ राम्रो कसरी बोल्ने, कसरी के प्रोग्राम गर्ने भनेर अझ हामीले चाहिँ त्यसले चाहिँ हौसला दिनेछ होइन।
पक्कै पनि।
त्यो भएकोले हाम्रो भिडियोलाई अझ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु टिभीलाई र तपाईँलाई thank you so much भन्न चाहन्छु।
हस् त धन्यवाद। यति भन्दै म कार्यक्रम प्रस्तुता टङ्क सम्माम्फे र आजको पाहुना रुकमान लिम्बु गायक तथा नायक र क्यामेरा पर्सन भूपेन्द्र तुम्बाम्फे, हामी एकसाथ यो पर्दाबाट बिदा हुन चाहन्छौँ। नमस्ते, सेवारो।